Station of the nation, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ म सञ्जयको साथमा 101.8 मेगाहर्ट्ज, 96.1 मेगाहर्ट्ज। हाम्रो वेबसाइट radiokantipur.com मार्फत सुन्दै हुनुहुन्छ हामीलाई संसारैभरि। म सञ्जय र तपाईँलाई साथ दिनेछु एक्ज्याक्टली 3 बजेसम्म। That's correct, till 3 o'clock I'm be giving you company. मिठा मिठा गीतहरू रोजेर ल्याएको छु आफ्नो प्लेलिस्टमा। सो आज कसैलाई कुनै गीत सुनाउन चाहनुहुन्छ भने, कसैलाई केही भन्न चाहनुहुन्छ भने 51906 is our number to remember. So let's move on. आजको प्लेलिस्टमा रहेको गीतहरू सुनाउन चाहन्छु म। आजको झलक, here we go. Alright. सुनिहाल्नुभयो आजको प्लेलिस्टमा रहेका गीतहरू। 51906 मार्फत चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ र कुराकानी हामी केही समयमा गर्नेछौँ। अहिलेको लागि चाहिँ opening up this edition of Kids Nepal with song of my choice. Here we go. Let's start off with Nima Rumba. मिठो गीत रहेको छ। Let's enjoy and stick around. There you go, there you go, there you go, the playlist for today. Well, कसैलाई केही भन्न चाहनुहुन्छ भने you can simply go ahead and give us a call. 51906 रहेको छ हाम्रो फोन नम्बर र first caller on the line. Well, को हुनुहुन्छ, कहाँबाट? वेल, हामीलाई कहाँबाट चाहिँ नेपालको कुन कुनाबाट चाहिँ हामीलाई कल गर्दै हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ भने मलेसियाबाट धेरैजना साथीहरूले फोन गर्दै, वेल रेगुलर रूपमा फोन गर्नुहुन्छ, दोहाबाट पनि गर्नुहुन्छ, अबुधाबीबाट पनि गर्नुहुन्छ, धेरै ठाउँबाट चाहिँ हामीलाई धेरै धेरैजना कलर्सहरूले नेपाल बाहिरबाट पनि कल गर्नुहुन्छ। सो नेपाल बाहिर सुन्दै हुनुहुन्छ भने वेल सम्पूर्ण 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 लिसनर्सहरूलाई चाहिँ कल गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु म। र अहिलेको लागि चाहिँ first caller on the line Ganga, को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते। वेल, कुन ठाउँमा हुनुहुन्छ त नेपालको?
म न्यु रिलेसनको धरान 16बाट।
धरान 16बाट चाहिँ हामीलाई कल गर्दै हुनुहुन्छ है।
आज एकदमै मनपर्छ दिदी दादा।
धरान 16 भनेपछि चाहिँ ठ्याक्कै कतापट्टि पऱ्यो त्यो? भेटारतर्फ पऱ्यो कि इटहरीतर्फ पऱ्यो कि यता कता कता एक्ज्याक्टली केराबारीतिर पऱ्यो कि कता पऱ्यो त?
होइन, केराबारी होइन कि दादा, यो चाहिँ यता समिन्छ भन्ने छ होइन, अनि समिन्छदेखि चाहिँ अलिकति माथितिर पर्छ, यो यता भेट जाने त्यो जिरो पोइन्टभन्दा अलिकति तल पर्छ क्या दादा यो।
कुन ठाउँ भन्नुभयो? जिरो पोइन्टभन्दा अलिकति टाढा। त्यति राम्रोसँग हामीले तपाईँको आवाज सुनिरहेका छैनौँ। कुन चाहिँ गीत रोज्न चाहनुहुन्छ आज बाई the way?
हजुर, मैले त एकदमै मजाले सुनिरहेको छु है दादाको।
मैले तपाईँले बोलेको केही पनि बुझेन। धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। धरानदेखि चाहिँ हामीलाई कल गर्दै हुनुहुन्थ्यो। I'm so sorry. Call गर्दै हुनुहुन्छ भने रेडियो सेट चाहिँ अफ गरिदिनु होला फोन लागेको खण्डमा। र अगेन अलिकति क्लियर, अलिकति बरु एक दुई तल्ला माथि जानुहोस्, बरु अलिकति क्लियर सुन्ने हिसाबले चाहिँ कल गर्नु होला। धेरै धेरै माफ पाउँ। धरानदेखि हामीलाई फर्स्ट कलरले कल गर्दै हुनुहुन्थ्यो र उहाँको नाम पनि मैले चाहिँ त्यति साह्रो एक्ज्याक्टली ठम्याउन सकिनँ। But next caller on the line 51906को लाइनमा। हेलो,
हेलो दा, नमस्ते।
नमस्ते। हो, एक्ज्याक्टली यही स्वर खोजिरहेको थिएँ मैले र यस्तो प्रष्ट क्लियर आवाज चाहिँ खोजिरहेको थिएँ मैले। ल भन्नुहोस्, नाम के पर्यो तपाईँको?
म पाँचथरदेखि अभिलाषी सुनिता भेगा बोलेको।
5 थरदेखि अभिलाषा।
अभिलाषी चाहिँ हो,
अब फेरि नाम भन्नुहोस् त।
अभिलाषी सुनिता भेगा बोलेको।
स्मिता, त्यस भए नि त
हजुर,
मैले नामै ठम्याउन सकेन। हेर्नुहोस्, अभिलाषा जस्तो लाग्यो मलाई, एकजना मेरो मिल्ने साथीको नाम पनि अभिलाषा रहेको छ। एनिवेज, 5 थरमा हुनुहुन्छ यो समयमा।
अवश्य पनि।
5 थर कहाँ हुनुहुन्छ तपाईँ पनि भन्नुहोस् न त मलाई ठ्याक्कै। त्यस भए
पाँच तर्फसँगले तपाईँले सुन्नु भएको छैन होला, च्याङथापु फलाइन्छ भन्ने सुन्नुभयो हो?
कतै न कतै त कसो नसुने होला, नभए पनि यहाँ मेरो गुगलको साथ रहेको छ, पुरा संसार चाहिँ यहाँ ठ्याक्कै कहाँ छ भनेर ठ्याक्कै पत्ता लगाइहाल्छ नि।
होइन भनिया।
हो त, यहाँ नागी भन्ने ठाउँ रहेछ, अमरपुर ठाउँ रहेछ, होइन त?
नाङ्गी अमरपुर हुँदै गइन्छ च्याङथापु, पाँचथरको अन्तिम भाग हो। नेपाल र इन्डियाको बोर्डर पुग्नु हाम्रोदेखि 2 घन्टा जति मात्र लाग्छ है।
2 घन्टा जतिमा चाहिँ सादेवा भन्ने ठाउँतिर होला त्यस भए,
हजुर। कि सादिवा भनेको ताप्लेजुङ हो, हाम्रो सादिवादेखि चाहिँ वारिपारी हो।
वारिपारी होइन त?
हजुर।
ल, एकदमै खुसी लाग्यो कुराकानी गरेर। ल भन्नुहोस्, आज कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँलाई?
आज मलाई शिव परिवारको बिहोसी पछि त उसमा आउँदा क्या दामी भयो भन्ने सङ प्ले गरिदिनु न।
ओहो, गाइदिनुहोस् न त ल, गाउनै मन छ तपाईँलाई, ल गाइदिनुहोस् त ल। शिव परियार दाइले पनि सुन्दै हुनुहुन्छ कि, ल गाइदिनुहोस् त ल।
मलाई यहाँ भोलि कस्तो घाँटीको प्रब्लम छ, कुनै टाइम म गाउँछु नि है।
ओहो, घाँटीको प्रब्लम छ त्यसको मतलब। ल, घाँटीको प्रब्लम छ भने मनतातो पानी र नुन हालेर चाहिँ एकदम मजाले चाहिँ कुल्ला गर्नु होला। ल भन्नुहोस्, यो गीत को कोलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु भन्दा साइडमा हुन्छ मेरो प्यारी बुनु ऋतु, उहाँको तर्फबाट नमस्कार सेवारो अरे है त तपाईँलाई।
राइट, उहाँलाई पनि।
ओके, यो स्पेसल यो गीत मात्र डेडिकेट गर्नु पर्दा जस्तो हजुरलाई, त्यसै केफी मोबाइल युनिटको लागि त्यसरी मात्र साथीलाई डेडिकेट गर्नुपर्दा एकदम मेरो हातले डियर हुन्छ सुन्दा सगम। त्यसै गरी वास्तवतिर हुनुहुन्छ एकदमै प्यारो साथी अनुल एमडी, सुनिता राई लगायत जसले मलाई विलास सुन्दा भन्ने चिन्छ सम्पूर्णलाई। एक क्लासमा केटिएमतिर हुन्छ एकदमै प्यारो दिदी विष्णु प्लस भेना सूर्यलती लगायत जसले मलाई विलास सुन्दा भन्ने चिन्छ सबैजनालाई यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भनेर नमस्ते।
Alright, bye bye bye. Phone काट्न चाहिँ यति हतार हुन्छ सबैजनालाई, मजाले आरामले फोन काट्नुहोस्, जस्ट रिल्याक्स, आरामले फोन काट्नुहोस्, आरामले कल गर्नुहोस्। 51906 रहेको छ हाम्रो फोन नम्बर। म हुँ सञ्जय, साथ दिन्छु हरेक सोमबार 1 बजीदेखि 3 बजीसम्म तपाईँलाई र यो मिठो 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 गीत छ यो परिवारको आवाजमा सुनाउँदैछु। Enjoy the song and yes, do come back. समय भएको छ exactly 1:29 according studio watch. यो मिठो गीत सुनाउनु त। Alright, here we go, enjoy. Not just 96.1 but 101.8 MHz, radiokantipur.com मार्फत पनि हामीलाई संसारैभरि सुन्दै हुनुहुन्छ all over Nepal as well. So thank you very much सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। नेपालको हरेक कुनामा जुन ठाउँमा हुनुहुन्छ अहिले हामीलाई कल गर्न सक्नुहुन्छ। 51906 रहेको छ हाम्रो नम्बर। के छ नेपाल रहेको छ कार्यक्रमको नाम, मेरो नाम रहेको छ सञ्जय र नेपाल बाहिर हुनुहुन्छ भने पनि 51906 को line is definitely open for you. Next call on the line को हुनुहुन्छ कहाँबाट, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो,
यस,
नमस्ते।
नमस्ते। फोन लाग्यो तपाईँको, नाम के पर्यो होला?
मेरो बसन्ती हो, बसन्ती लिम्बू।
बसन्तीजी।
हजुर,
ओके बसन्तीजी, कहाँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
ताप्लेजुङ।
ताप्लेजुङ। फर्स्ट टाइम त होइन नि है तपाईँको,
हजुर, फर्स्ट टाइम होइन, सेकेन्ड टाइम चाहिँ हो।
सेकेन्ड टाइम चाहिँ हो।
हजुर,
ल भन्नुहोस् न, ताप्लेजुङको बारेमा भन्नुहोस् हामीलाई। ल
ताप्लेजुङको ठिकै छ।
सबै ठिक छ? कहाँ हुनुहुन्छ ताप्लेजुङमा तपाईँ?
हजुर, सबै ठिकै। ताप्लेजुङको लिम्बुदिन।
के भन्नुभयो ठाउँको नाम?
लिम्बुदिन।
लिम्बुदिन। अराइट, यो चाहिँ कता, ठ्याक्कै कतापट्टि पऱ्यो त?
हजुर,
यो पेदाङतर्फ पऱ्यो कि अझ माथि?
पेदाङतर्फै, पेदाङदेखि अलिक तल हो।
अलिकति अझ तल।
हजुर, हाम्रो हजुर,
ओके ल ठिक छ। कञ्चनजङ्घा उता माथि नेसनल पार्कतर्फ चाहिँ कन्जर्भेसन एरियातर्फ जानुभएको छ कि छैन? माथितिर जानुभएको छ कि छैन? लेलेपतिर अझ माथि
गएको छैन।
जानुभएको छैन?
हजुर,
ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् त। ल धेरैजना साथीहरूले पनि यही सोच्नु भएको छ, अब गर्मीले छुनछुन आँटिसक्यो है यता काठमाडौँको कुराकानी गर्नुपर्दाखेरि। तपाईँ चाहिँ अब यो मौका पाउनुभयो भने चाहिँ हाम्रो नेपाल देशमा चाहिँ कता कता घुम्न चाहनुहुन्छ भन्नुहोस् त?
मलाई पोखरा जानु मन लाग्छ।
पोखरा जानु मन लाग्छ?
हजुर,
जानु भएको छ?
गएको छैन।
ए पोखरा जानु भएको छैन।
हजुर
ल त्यसो भए पोखरातर्फ जानु मन छ त्यसो भए तपाईँलाई, होइन त?
हजुर,
ओके वेल, नेपाल बाहिरको कुराकानी गर्नुपर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किमतर्फ चाहिँ सिलगढीतर्फ जानुभयो कि भएन त?
दार्जिलिङसम्म चाहिँ गएको छु।
दार्जिलिङसम्म जानुभएको छ। हेर्नुहोस् न, ठ्याक्कै हामी दुईजनाको कुरा ठ्याक्कै सेम रहेछ।
हजुर
म चाहिँ पोखरा जहिले पनि गइरहन्छु, तपाईँ दार्जिलिङ जहिले पनि गइरहनुहुन्छ, होइन त?
हजुर हजुर,
है ल बसन्तजी, कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँलाई?
मलाई चाहिँ मायाको डोरीले भन्ने गीत चाहिँ
ओके, को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
साथीहरू चाहिँ सम्झिनु पर्दा चाहिँ सुनाउनु पर्दा चाहिँ अम्सा अन्जन शेर्पा हुनुहुन्छ, साबिता सङ्घर्ष लिम्बू, गणेश उप्रेती, सागर लिम्बू, साजन गुरुङ, उमेश गुरुङ हुनुहुन्छ। जति पनि बसन्त लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ सुन्न र सुनाउन चाहन्छु भन्दै नमस्ते, bye bye.
Alright, thank you, bye bye. Alright, Basantji हुनुहुन्थ्यो, एकदमै बिस्तारै आरामले मजाले बोल्ने व्यक्ति लाग्यो मलाई। बसन्तजी धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। ताप्लेजुङबाट कल गर्दै हुनुहुन्थ्यो, thank you very much. यो मजाको दिउँसो रहेको छ आज, मजाको आफ्टरनुन रहेको छ। के भन्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ भने मेसेज पनि हामीलाई पठाउन सक्नुहुन्छ। फेसबुकमा जानुहोस्, केही समय अगाडि अपडेट गरेको एउटा स्टेटस रहेको छ मैले, Sanjay live with KC Nepal, post in your comments below भनेर चाहिँ लेखेको छु। सो ठ्याक्कै तल चाहिँ मेसेज कमेन्ट बक्समा चाहिँ जस्ट कमेन्ट गरिदिनु होला र त्यो कमेन्ट चाहिँ म केही समयमा पढ्नेछु। तपाईँलाई कुनै गीत मन परेको छ भने कमेन्ट सेक्सनमा लेखी पठाउनु होला। तपाईँको मेसेज पढेर तपाईँको चोइसको गीतहरू पनि म केही समयमा सुनाउनेछु। उहाँको रोजाइमा Ganga, ready with the song? गङ्गाले पनि यस भन्दै हुनुहुन्छ। Let's check out this beautiful song. संसारैभरिबाट सुन्दै हुनुहुन्छ मेरो आवाज, म हुँ सञ्जय, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको र मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ गङ्गाले। गङ्गा 51906 को लाइनमा चाहिँ अर्को साथी को हुनुहुन्छ, कहाँबाट, उहाँसँग पनि कुराकानी गरौँ। हेलो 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 हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म वरुण चञ्चले।
वरुण चञ्चले। वेल, तपाईँको चञ्चल चञ्चल मन चाहिँ कतातर्फ दौडिरहेछ त आज?
मेरो त रेडियो राष्ट्रको रेडियो कान्तिपुरतिरै दौडिरहेको छ।
ल ठिक छ, बिहानदेखि नै दौडिरहेछ कि अहिले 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 भर्खर मात्र 1 बजीदेखि दौड?
त्यही भएर यस्तो होइन, प्राय यस्तो हुन्छ, कस्तो भने मेरो टाइम हुँदाखेरि होइन, त म प्राय जो रेडियो कान्तिपुर नै सुनिरहेको हुन्छु।
त टाइम नहुँदाखेरि चाहिँ के गर्नुहुन्छ?
नहुँदा त अब कामतिरै बिजी भयो भने त अब कामै गरिन्छ होइन।
जस्तै के के काममा व्यस्त हुनुहुन्छ ल भन्नुहोस् न त।
होइन, यस्तो हो के कस्तो भने यहाँ एउटा ठुलो बुवाको अफिस छ।
ठुलो बुवाको अफिस,
हजुर, अफिसमै बिजी रहन्छु, त्यही भएर नि अलिक हजुर।
सो अफिसियल काममा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ वरुण चञ्चलेजी।
यस्तो अनि त्यस पछाडि अब स्टडी पनि गर्न थालेको होइन।
ए, स्टडी पनि कन्टिन्यू गर्दै हुनुहुन्छ? कतिमा पढ्दै हुनुहुन्छ अहिले वरुणजी?
मास्टर हो अहिले।
मास्टर्स पनि गर्दै हुनुहुन्छ।
हजुर।
त्यसै वरुणजीलाई भ्याइ नभ्याइ छ
भ्याइन भ्याइछ, अब भ्याएको बेला यस्तै हो, रेडियो कान्तिपुर सुनिन्छ, फोन ट्राई गरिन्छ होइन।
होइन त?
त्यही हो।
अनि अब यो यस्तो व्यस्त समयबाट चाहिँ गर्लफ्रेन्डको लागि टाइम चाहिँ कसरी निकाल्नुहुन्छ त?
यसो नि त दाइ, यति बेला गर्लफ्रेन्ड बनाउने होइन नि त।
अनि के गर्ने त्यतिखेर त्यसपछि अब?
त्यति बेला यस्तो काम गर्ने होइन, अनि आफू सेटल हुने, त्यस पछाडि अब गर्लफ्रेन्ड बनाउने।
मेहनत, काम।
गर्लफ्रेन्ड भन्ने कुरा त छँदैछ नि।
ओहो वरुणजी, धेरैजनाले अहिले भन्दै हुनुहुन्छ मनमा नै, आमा वरुणले त आज त ठ्याक्कै मनकै कुरा गर्यो नि त भनेर,
खोइ भन्नै हुनुहुन्छ होला सायद।
होइन त वरुणजी?
हजुर, अनि तपाईँलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ अरे होइन, हाम्रो एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटुवाल,
कैलाश कटुवालजी कहाँ हुनुहुन्छ त? कैलाश कटुवाल
उहाँ साउदीमा हुनुहुन्छ। त्यो प्राय उहाँले प्रोग्रामहरू सुनिरहेकै हुनुहुन्छ अरे होइन।
साउदीमा हुनुहुन्छ अहिले।
जे होस्, तपाईँलाई एकदम नमस्कार भन्दै हुनुहुन्छ है।
एकदम नमस्कार। कहाँ हुनुहुन्छ साउदीमा उहाँ चाहिँ?
साउदीको खोइ त ठाउँ त मलाई थाहा भएन, जे होस् कुरा चाहिँ हुन्छ, उहाँ खोटाङको मान्छे हो होइन, उहाँ साउदीमा बस्नुहुन्छ अरे। उहाँ त तपाईँलाई एकदम मिस गरिराख्नुहुन्छ अरे।
ल ठिक छ, ल उहाँसँग कुराकानी गर्नु भयो भने चाहिँ ल उहाँलाई पनि एकदमै एकदमै चाहिँ उहाँलाई बिग हेलो भनिदिनु होला। ल भन्नुहोस्, आज कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँलाई?
मलाई यो लुट्टुको लैजाऊ घुमाउन मलाई ठमेल बजार भन्ने बजाइदिनु न।
राइट, not a problem. को कोलाई सुनाउन चाहनुहुन्छ?
विशेष गरी अब हजुरहरूलाई सुनाउन चाहन्छु होइन। अनि मेरो एकदम हार्टली फ्रेन्ड प्रकाश सुतेलीको जन्मदिन आउँदैछ, अनि दाइजित बहादुर राई, लक्ष्मी राई, अनि घायल रमा, अनि दिपक कार्कीको जन्मदिन आउँदैछ, अनि खड्ग सुब्बाको जन्मदिन आउँदैछ, रितु सुब्बाको जन्मदिन आउँदैछ। उहाँहरू सबैजनाले जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि हाम्रो समीक्षा लिम्बूको नि जन्मदिन आउँदैछ, उहाँलाई पनि जन्मदिनको शुभकामना। लगायत जति पनि साथीहरूले मलाई वरुण चञ्चले भनेर चिन्नुहुन्छ, पार्वती खत्री पारू, अनि हाम्रो एलिसा राई, राई अशोक लगायत सबैलाई मैले एकदम मिस गरिरहेको छु, कसैलाई बिर्सेको छुइनँ। अनि सुरज बराल र दाई गणेश थापालाई भन्दै।
ओहो, ल लिस्ट धेरै लामो भयो। Thank you very much Varun Chanchaleji. लिस्टमा 5जना साथीहरूको नाम भन्न जहिले पनि म भन्छु, तर 5लाई 50 बनाइदिनुहुन्छ रेगुलर कलर्सहरूले। Take a break guys, come on, sometimes है त। So let's move forward. The time is 1:55 according to studio watch. Message पठाउँदै गर्नु होला। फेसबुकमा जानुहोस्, रेडियो कान्तिपुरको पेजलाई लाइक गर्नुहोस्। गरिसकेपछि केही समय अगाडि अपडेट गरेको स्टेटसको मुनि कमेन्ट छोडिदिनु होला। इच्छा अनुसारको गीत चाहिँ रोज्नु होला। For now let's go and check out this beautiful song Lutu, the super hit movie लुटुबाट चाहिँ यो सुपर डुपर हिट गीत जस्ट फर you. Rakesh राईले रोज्नुभएको थियो मिठो गीत हामीले सुनाइसकेका छौँ। Rakesh, thank you very much for sending over that message. थोरै टकहरू बढाइदिनु होला Ganga by the way. 96.1 megahertz, 101.8 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत सुन्दै हुनुहुन्छ संसारैभरि। म हुँ सञ्जय र welcome back to the show right here. Time is exactly 2:11, 2:11 गइसकेको समय। धेरैजना साथीहरूले हामीलाई मेसेज पठाउनु भएको छ from all over the world. धेरै धेरै धन्यवाद उहाँहरूलाई भन्न चाहन्छु। र रामकुमार थापाले भन्नुहुन्छ, हेलो सञ्जय ब्रदर, नमस्कार, how are you? Well, I'm doing pretty good. मलाई लुटु फिल्मको गीत सुनाइदिनु होला ल प्लिज भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको थियो र केही समय अगाडि हामीले सुनाइसकेका छौँ रामकुमार थापाजी त्यो गीत, तर अर्को एउटा मिठो गीत तपाईँको लागि डेफिनेटली सुनाउँछु नै। चक्रबान्तवा राईले भन्नुहुन्छ, good afternoon Sanjay brother, it's me Chakrabantwa Rai, Saudi अरेबियाबाट online सुनिरहेको छु र भोजपुरमा रहने सम्पूर्ण साथीहरूलाई चाहिँ big hi and miss you भन्न चाहन्छु भनेर चाहिँ उहाँले मेसेज लेख्नुहुन्छ। र उमेश जोशीले चाहिँ हामीलाई एउटा रमाइलो मेसेज पठाउनु भएको छ, डस्ट डस्ट डस्ट, धुलो धुलो धुलो। वेल, वाक्क दिक्क भइसकेको छु म काठमाडौँको यो धुवाँ धुलोले गर्दा, सो वाक्क दिक्क भन्ने गीत चाहिँ सुनाइदिनु होला योगेश्वर अमात्यको आवाजमा, मैले केही समय अगाडि झलकमा सुनेको थिएँ भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। र as per his choice definitely यो मिठो गीत हामी सुनाउँछौँ। धेरै समय भयो योगिताको गीत नसुनेको, सो केही दिन अगाडि उहाँलाई देखेको पनि थिएँ, भेटेको पनि थिएँ। Such a fantastic talent he is. So Yogeshwar अमात्यको आवाजमा यो मिठो गीत coming away, enjoy. So our very own RJ अलिसालाई एकदम मनपर्ने गीत चाहिँ मैले भर्खर सुनाइहालेँ, just for Alisha on her special day. आज के दिन हो भाइ त्यो अलिसा? एकदम एङ्गेजमेन्ट डे त होइन आज, होइन त्यस्तो दिनहरू त होइन होला।
As if.
Happy birthday to you.
Thank you so much. Thank you so much.
So अब यो यङ उमेरमा चाहिँ होइन त, अब के रहेको छ त प्लान्सहरू चाहिँ अब?
I really want to be, I mean, like, I really want to be what? Nothing.
Nothing, होइन, आजको प्लान्स भनेको आजको प्लान्स
I want to do better. आजको प्लान त त्यही हो, like I met you, it made my day होइन। अनि त्यसपछि या काम आयो, अब यसो इभिनिङतिर फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूसँग जिम गइनँ आज।
आज काम आएँ होइन, अनि जिम पनि गएँ आज होइन? ए गएन जिम? ओके, बर्थडेमा छुट पाइन्छ, पूजा गर्न गयो।
पूजा गर्न गएँ।
अलराइट, अब केही समयमा रेकर्डिङ पनि होला होइन?
Yes, thank you.
Alright, very happy birthday to Alisha from my side as well. And yes, regular रूपमा चाहिँ अब भर्खर सोचिरहनु भएको छ कि ओहो कुन चाहिँ रेडियो स्टेसन ट्युन इन गर्यो भनेर सोचिरहनु भएको छ भने रेडियो कान्तिपुर रहेको छ र our very own RJ Alisha's birthday today. उहाँ चाहिँ एकदमै स्विट 16 क्रस गरेर चाहिँ स्विट I know 18 19 तर्फ चाहिँ लाग्नु भएको छ। So many more songs lined up. Right, अहिलेको लागि चाहिँ म मेसेजहरू पढ्न चाहन्छु। Next message comes in and this message says, hello Sanjay bro, it's me, Pashi, all the way from South Korea. Well, thank you very much for the message. PASHI रहेको छ उहाँको नाम र I love your voice so much and upcoming song I'm dedicate to my husband Thinley and my beautiful girls out there, and especially to my gang and to all my friends भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। Thank you very much, Pashi, for sending over the message. I hope I'm pronouncing your name correct. Dawa Sherpali भन्नुहुन्छ, yo what up Sanjay Dai? Well, what up, what up brother? I'm listening to you from South Korea. All right, well, South Korea as well. I'm going to dedicate The Shape of You by Ed Sheeran to my lovely wife Serena, Somi, Pashi, Pasang, Furpa, Chiring and to all my friends भनेर चाहिँ well दावाले पनि हामीलाई साउथ कोरियाबाट मेसेज पठाउनु भएको छ। Alright, I'm going to try to play that song in a while. Ed Sheeran, Shape of You. Alisha, you want to listen to this song? You like this song? All right, Ganga, can you find this song? Shape of You, Ed Sheeran. All right, so next message in the meantime, while Ganga searches for this message, searches for the song, Dambar Tamangko message ma padhna chahanchu। Hello, namaste, very good afternoon. Well, very good afternoon to you as well, brother. Dambar Tamang तेह्रथुमबाट यो मेसेज पठाइरहेको छु र हाल चाहिँ म मलेसियामा रहेको छु र अपकमिङ सङ डेडिकेट गर्नु पर्दाखेरि चाहिँ उहाँले सुपर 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 लामो मेसेज लेखी पठाउनु भएको छ। धेरैजना साथीहरूलाई चाहिँ एकदम हार्ट र लभ रोजहरू चाहिँ पठाउनु भएको छ। सो फेसबुकमा चाहिँ त्यो सानसानो कोट्समा इमोटिकन्स स्माइलिजहरू चाहिँ उहाँले पठाइरहनु भएको छ। Thank you very much Dambarji for that's a lovely message. And as for Dawa's request, let's go ahead and play this song, which is probably Billboard number 3 रहेको छ, I believe. Let me go ahead and check it out. Billboard, I suppose, number 3 song. Yes, it is the number 3 song in the whole planet at the moment. There you go, Shape of You. One of the best, best, best feel-good songs in the planet. सुनिहाल्नुभयो दिल चाहता है मुभीबाट दिल चाहता है title track right on the station of the nation. म हुँ सञ्जय, साथी रहेको छ तपाईँलाई सिन्स 1 o'clock, 1 बजीदेखि 3 बजीसम्मको हाम्रो यो सफर अलमोस्ट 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 अन्त्यतर्फ आउन आँटिसकेको छ। 2:43 according studio watch. र नेक्स्ट मेसेज हामीलाई प्रियाजीले मेसेज पठाउनुहुन्छ। प्रिया राज भण्डारीले हामीलाई मेसेज पठाउनुहुन्छ र भन्नुहुन्छ, केही समय अगाडि मैले सुनेको थिएँ कि तपाईँले यमबुद्धको गीत रोज्नुभएको छ भनेर, please go ahead and play that song भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। अफकोर्स the late Yamabuddha Anil अधिकारीको आवाजमा चाहिँ यो गीत हामी केही समयमा राख्नेछौँ। त्रिलोक त्रिवेणी राईले भन्नुहुन्छ, well, a big hello to all my friends all the way from Bhojpur, sending over this message to you Sanjay दाई भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। भने सरिना दावाले भन्नुहुन्छ, hello Sanjay brother, it's me Sarina again, all the way from Korea. Right, well, yes Sarina, I think I read your message earlier. Thank you very much message पठाइदिनु भएकोमा। विनोदजीले भन्नुहुन्छ, नमस्ते नमस्ते नमस्ते, hello and smiley as well. तिनवटा स्माइली पनि उहाँले पठाउनु भएको छ। घोडे जात्राको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ मेसेज। आज योगेश्वर माथिको कुनै गीत सुन्नु पर्ला भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको थियो। वेल, केही समय अगाडि हामीले सुनाइसकेका छौँ। अभि कटुवालजीले भन्नुहुन्छ, हेलो नमस्ते सञ्जय ब्रो, मलाई सिने गुरुङ दिदीको गीत सुनाइदिनु होला भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। Of course we gonna play that in. तर अहिलेको लागि चाहिँ लेट यम बुद्धको आवाजमा यो मिठो गीत राख्न चाहन्छु म। मेरो मिल्ने मित्र पनि हुनुहुन्थ्यो उहाँ र such a legendary singer he was. There you go, the most famous song by Yama Buddha. Here we go, this one's called Saathi. र यसको साथसाथै it's almost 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 time for me to go ahead and leave as well. As जो साथीहरूले मेसेज पठाइदिनु भयो, जो साथीहरूले हामीलाई कल गरिदिनु भयो, सम्पूर्ण सम्पूर्ण लिसनर्सहरूलाई चाहिँ thank you very much भनेर भन्न चाहन्छु। एन्ड यस अर्को हप्ता अर्को सोमबार 1 बजीदेखि 3 बजीसम्म सन्जयको साथमा किस नेपाल सुन्न चाहिँ वेल नछुटाउनु होला भन्दै well catch guys very soon. Bipul छेत्रीको आवाजमा यो मिठो गीत राख्न चाहन्छु म। एन्ड यस ड्राइभ गर्दै हुन्छ, कतै जाँदै हुन्छ अथवा आनन्दले बस्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने radio Kantipur, stay tuned, stick around throughout the day, 24/7, 365 days a year. Here we go. Bipul Chetri coming your way. Enjoy and have a great day.